124 वर्ष अत्यन्तै तीव्र परिवर्तनका वर्षहरू। सुरुवातदेखि विकासको एउटा आजको एआईसम्मको चरण हेरेर गिद्धे प्रेसदेखि आजको अत्याधुनिक प्रेससम्मको अवधिलाई हेरेर अक्षर अक्षर जोड्नुपर्ने ठाउँबाट डिजिटलाइज्ड ढङ्गले छिटो काम गर्न सकिने अवस्थासम्मको यात्रा र 104 वर्षको राणा शासन, 104 वर्षै त देख्न पाएन गोरखापत्रले, तर 104 वर्षको राणा शासनको एउटा उथल पुथलपूर्ण अवधि पनि देख्यो। राजशाही र राणाशाहीका पारिवारिक स्वार्थका द्वन्द्वहरू पनि देख्यो। ती दुईटा परिवारको द्वन्द्व कुनै पनि देशका लागि, जनताका लागि, जनताको पक्षमा, शान्तिको पक्षमा, देशको उन्नति प्रगति र भलाइको पक्षमा होइन, आफ्ना आफ्ना पारिवारिक स्वार्थका टक्कर थिए। पछि मलाई पञ्चायतकालमा जहानिया शासन भनेर राणालाई भनेको देख्दा राजतन्त्र चाहिँ के हो त, जहानिया नभए कुनै निर्वाचित शासन हो र भन्ने त्यस बेला पनि मनमा लाग्थ्यो र मलाई थुप्रै कुराहरूले आन्दोलित गरिरहन्थे। जे होस्, यसले धेरै चिजहरू देख्यो। लाइब्रेरी पर्व पनि देख्यो, मकैका खेती पनि देख्यो, प्रचण्ड गोर्खा पनि देख्यो, अरू पनि देख्यो, प्रजा परिषद पनि देख्यो। शुक्रराज शास्त्री जस्ता निर्दोष मान्छेलाई, शास्त्रका कथा वाचन गरेर हिँड्ने मान्छेलाई समेत गिरफ्तार गरेर मृत्युदण्ड दिएका निर्ममताहरू पनि देख्यौँ। योद्धाहरूलाई अकारण हामी योद्धा भन्छौँ, तर युद्धै गर्नुभएको थिएन उहाँहरूले। उहाँहरूले आवाज उठाउनु भएको थियो। गङ्गालाल श्रेष्ठले केही काम गर्नुभएको थियो, टङ्कप्रसाद आचार्य, रामहरि शर्मा चुडामणिहरूले केही काम गर्नुभएको थियो, गङ्गालाल धर्मभक्तहरू जस्ताले केही काम गर्नुभएको थियो। एउटा पर्चा निकालेर छर्नु, अहिले पनि हामी पर्चा दिवस मनाउँछौँ। पर्चा निकाल्नु ठुलो कुरा थियो। त्यस बेला चारवटा पर्चा निक्लेका थिए 97 सालमा। ती चारवटा पर्चा अहिले पनि हामी पर्चा दिवस मनाउँछौँ, किनभने त्यो एउटा विद्रोह थियो, चेतनाहरूका बीचको एउटा सङ्घर्षको झिल्को थियो त्यो, त्यसकारण मनाउँछौँ। अब गङ्गालाल श्रेष्ठले 1994मा एसएलसी पास गरेर त्रिचन्द्र क्याम्पस पढ्न थालेपछि उहाँले एउटा सानो मानवाधिकार संस्था बनाउनु भएको थियो। नेपालको पहिलो मानवाधिकार संस्था त्यही हो र 95 सालमा उहाँले मानवाधिकार हुनुपर्छ भन्ने एउटा संक्षिप्त भाषण गर्नुभएको थियो। मानवाधिकार सम्बन्धी नेपालको पहिलो भाषण त्यही थियो। त्यसपछि 97 साल मङ्सिर 13 गते इन्द्रचोकमा राणा शासन फालिनुपर्छ, लोकतन्त्र आउनुपर्छ भन्ने भाषण गङ्गालालले गर्नुभएको थियो र त्यसै दिनबाट मङ्सिर 13 गतेबाट इन्द्रचोकबाट भूमिगत भएका गङ्गालाल पछि मङ्सिर अलिक पछाडि त्यसको केही दिनपछि गिरफ्तार हुनुभयो र माघ 16 गते बिहानको राति 2 बजे उहाँको शोभा भगवतीमा हत्या भएको थियो। टङ्कप्रसाद आचार्यहरू, रामहरिहरू, चुडामणिहरू चार पाटा मुडेर सुँगुरका पाठा झुन्ड्याएर उद्यम गरिएको थियो र उहाँहरूलाई सर्वस्वसहित आजीवन कैदको सजाय हालिएको थियो, देखाइएको थियो।
जेलमै केही मानिसहरू यातनाले मानसिक सन्तुलन गुमाउनु परेको थियो, केही यातनाले त्यहीँ मर्नुभएको थियो। अलिक पछि समयको केही दशकको अन्तरालपछि जहाँ टङ्कप्रसाद आचार्यहरू, रामहरि शर्माहरूलाई गोलघरमा राखिएको थियो, त्यही गोलघर, त्यही जेलमा मैले पनि अलिक वर्ष बस्ने मौका पाएँ। समयको हिसाबले त उहाँहरू 27 महिना गोलघर बस्नुभएको थियो, म 4 वर्ष गोलघर बस्नु पर्यो। र उहाँहरूले 7 वर्ष 10 वर्ष जेल बस्दा बस्दै गणेशमान त हिँडिहाल्नुभयो जेल फोडेर, अरू बस्दा बस्दै उहाँहरू 7 सालको आन्दोलन भयो, 10 वर्षमा छुटिहाल्नुभयो। वास्तवमा त्यस बेलाको त्यो समय अत्यन्त गतिशील थियो। गोरखापत्रले सङ्घर्षको बिगुल फुकेन होला, शासनका आदेश पालना गर्यो होला, त्यो बाध्यता थियो उसको। चेतनालाई एकछिन बन्धक राख्नु पर्यो होला बुद्धिजीवीहरूले पनि। अहिले जस्तो चेतनालाई बिक्री गर्ने चलन थिएन, बरु बिक्री गर्नभन्दा कहिले कहिले थाती राख्ने चलन थियो। साह्रै सकिँदैन भने थाती राख्ने, तर बिक्री नहुने खालको चलन थियो। अहिले अलिक समय फेरिएको छ, उल्टो पाल्टो कुराहरू गर्न मजा आउने समय मान्छेहरूलाई भएको छ। सभ्यताको जगेर्ना गर्नुपर्छ, संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने चेतना त्यस बेला थियो। त्यसै कारण गोरखापत्रले पहिलो संस्करण छाप्दा शिरमा, आफ्नो शिरमा आज मैले जुन कुरा भनिरहेको छु, समृद्ध नेपाल, सुखी नेपाली, त्यो सुखी नेपाली 124 वर्ष पुरा भए जो पहिलोपल्ट गोरखापत्रले छापेको थियो, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् जन। यो अहिले हामीले जुन अभियान चलाइराखेका छौँ सम्पूर्ण नेपाली खुसी हुनुपर्दछ भनेर, गोरखापत्रले आज जुन एउटा देश बनाउने, देशमा परिवर्तन ल्याउने, विकास गर्ने राजनीतिक आन्दोलनको मूल मन्त्र भएको थियो, त्यो गोरखापत्रले 124 वर्ष आज पुरा भएर 25 वर्ष प्रारम्भ भएको छ। त्यही कुरा छापेको थियो, सर्वे भवन्तु सुखिनः। अर्थात् गोरखापत्रले धेरै उतार चढावहरू देखेको छ र यी उतार चढावहरूलाई झेल्दै यसले विकास गरेको छ। आफूलाई अनेक प्रकारका अप्ठ्याराहरू, कति गाह्रो थियो होला सम्पादकीय लेख्न सम्पादकहरूलाई। आज त तपाईँ के सम्पादकीय लेख्नुहुन्छ, कन्साइन्सले लेख्नुहुन्छ कि कहिल्यै सरकारबाट यसो लेख उसो लेख भएको छ र? प्रधानमन्त्रीबाट कहिल्यै कुनै प्रकारको यस्तो उस्तो दबाब गएको छ, निर्देशन गएको छ, नियन्त्रण गएको छ, इसारा गएको छ? आँखा पनि झिम्क्याउँदैन त्यता फर्किएर सरकारले, इसारा गर्दैन। आज त तपाईँहरू जेसुकै लेख्न पनि आफ्नो ब्रह्मले देखा भन्छ नि, ब्रह्मले देखेको जेसुकै लेख्न स्वतन्त्र हुनुहुन्छ। तर त्यति बेला त अलिक अगाडिसम्म, लगभग 30-35 वर्ष अगाडिसम्म त सङ्केतले, इसाराले, चिन्हले, आकारले, प्रकारले कुनै पनि हिसाबबाट संस्था विरोधी भयो, राज संस्था राणा हुँदा राणा विरोधी भयो, श्री 3 विरोधी भयो वा श्री 5 हुँदा श्री 5 विरोधी भयो भन्ने पर्यो भने त इसारा, सङ्केत आदि केहीले पनि भनेको त्यो प्रमाणित गरिरहन पर्यो। उसको चेहरामा झल्किन्थ्यो सरकार, संस्था विरोधी भाव उसको चेहरामा झल्किन्थ्यो। त्यो त जमाना यस्तो थियो, जुगामा यस्तो गर्दाखेरि मनसुबा भुजिलिया सरकार भन्ने जमाना थियो। मनसुबा के थियो के थियो, यत्तिकै हात बोकेको थियो कि साँच्चैको मनसुबा ल्याएको थियो कि अनि ती पण्डितहरू जस्तो कुरा खेलाएर कहाँ बस्थे राजाहरू? तर पनि मनसुबा बुझ्ने, टाउको चिलाउनु हुँदैन थियो शासकको, यसो यसो गर्ने बित्तिकै चिन्ता गरिबक्सनु पर्दैन सरकार, हामी छौँ भनिहाल्थ्यो, हुनु नहुनु बेग्लै कुरा हो। यस्ता मैले सन्दर्भ के भनेको भने यी सबै क्षणहरू समाचार कसरी दिने होला, कुन कुन भाषामा समाचार प्रस्तुत गर्ने होला, कहीँ कतै वक्र दृष्टि त हुने होइन, कहीँ कतै निशानामा त परिने होइन, कहीँ कतै यसको अर्थको अनर्थ त लाग्ने होइन, अनेक कुराबाट जोगिएर हिँड्नु पर्थ्यो। तरबारको धारबाट हिँड्नु पर्थ्यो, माथि पनि तरबार झुन्डिएकै हुन्थ्यो। त्यस ठाउँबाट आज गोरखापत्र यो स्वतन्त्रता इन्जोय गर्ने ठाउँमा आइपुगेको छ। गोरखापत्रको स्वाभाविक रूपमा सधैँ सरकारप्रतिको वफादारिता पनि रहेको छ। सँगसँगै देश भुल्नु हुँदैन, जनता भुल्नु हुँदैन भन्ने गोरखापत्रमा काम गर्नेहरूको मनमा सधैँ रहेको छ र त्यो मर्यादा पनि गोरखापत्रले अलिक पालना गरेको छ, पालना गर्ने कोसिस गरेको छ, समयानुसार पालना गरेको छ, पालना गर्ने कोसिस गरेको छ। परिस्थिति अनुसारको काम हुन्छ, त्यो कोसिस गरेको छ भन्छु। यसमा थुप्रै मूर्धन्य व्यक्तिहरूले आफ्नो समय खर्च गर्नुभएको छ, धेरैले। यो 124 वर्षको यात्रा आज आफ्ना सहयोगी युवा, नारी, मधुपर्क, के के आदि निकाल्ने समयसम्म आइपुग्दा र समाजका अनेक विधालाई प्रतिनिधित्व गर्दा हिजो झैँ छैन, आज अनेक विधाका बिट हेर्नेहरू छन्। पोलिटिकल बिट, त्यसमा पनि कुन पोलिटिकल बिट, इकोनोमिक, कल्चर, कुन बिट भयो ती हेर्ने, क्राइम सम्बन्धी इन्भेस्टिगेसनका बिट ती हेर्ने, बिट बिट छुट्याइ छुट्याइकन विशेषज्ञता सहितको विश्लेषण सम्प्रेषण ती गर्न पाएको छ। शिक्षा, सूचना, मनोरञ्जन, यो तिनटै क्षेत्रमा यी 124 वर्षहरूमा गोरखापत्रले नेपाल राष्ट्र र नेपाली जनतालाई अगाडि बढ्ने कुरामा धेरै महत्त्वपूर्ण योगदान गरेको छ। नेपाली भाषाको उत्थान, नेपाली भाषाको यसको विकास, यस कुरामा गोरखापत्र वास्तवमा नेपाली भाषाको शुद्धताको मानक मानिन्छ। गोरखापत्रले जस्तो छापेको छ त्यसलाई चाहिँ स्ट्यान्डर्ड मानेर अरूले त्यसलाई फलो गर्ने गरिन्छ। किनभने भाषाको विकास गया भया दिया थिया देखि लिएर आजको भाषासम्म विकास गरेर ल्याउने कुरामा गोरखापत्र अगाडि छ, सँगसँगै छ। अहिले पनि अरू कुनै पनि समाचार पत्रले भन्दा भाषाको क्षेत्रमा ध्यान दिनुपर्छ भन्ने कुरा र भाषिक आन्दोलनलाई बचाउने कुरामा गोरखापत्र अगाडि छ। मैले राम्रो याद गरेको छैन, राष्ट्रपतिले भन्नुभयो भन्छ कि भने भन्छ, त्यो चाहिँ मैले याद गरेको छैन। यो चाहिँ धेरै राम्रो कुरा हो। नातिसँग कुरा गरेर राष्ट्रपतिले उद्घाटन गरे, यो नेपाली भाषा होइन। यो राजा हुँदा हेर्दैनथे राजाले, नजर गर्थे। हाम्रै पत्र पत्रिकाहरूमा हेर्नुपर्छ, राजा हुँदा नजर गर्थे, हिँड्दैनथे, सवारी हुन्थ्यो, खाँदैनथे, जिउनार गर्थे, बस्दैनथे, आराम गर्थे, सुत्दैनथे, सुकला हुन्थ्यो, सुन्दैनथे, श्रवण हुन्थ्यो। राजतन्त्र फाल्यौँ भनेपछि यी जनताको छोराछोरी किन मान्ने हो? यिनलाई सम्मान किन गर्ने? यो भनेपछि हजुरबा पनि भयो, नाति पनि भयो, त्यो पो नकल गर्नुपर्छ हाम्रोमा भनेर। जो भाषा गरिब छ, जुन भाषा गरिब छ, त्यसले हाम्रो भाषाको उचाइ छुन सकेन भन्दैमा हामी आफ्नो कद घटाउने भाषाको, अरूले कसैले छुँदैन होला। हामीसँग अनुकरणात्मक शब्दहरू कति किसिमले बस्छौँ हामी, टुक्रुक्क बस्छौँ, पलेटी कसेर बस्छौँ, ख्याच्च बस्छौँ, कुर्सीमा बस्छौँ, पिर्कामा बस्छौँ, अर्कोमा बस्छौँ, अर्कोमा बस्छौँ। हाम्रो बसाइ, हामी हाँस्दा कति प्रकारले खिस्सा हाँस्छौँ, फिस्सा हाँस्छौँ, मिसिक्का हाँस्छौँ, मुसुक्का हाँस्छौँ, हलल्ल हाँस्छौँ, गलल्ल हाँस्छौँ, खित्का छोडेर हाँस्छौँ, के के गर्छौँ गर्छौँ, कसरी हाँस्छौँ हाँस्छौँ हामी। भनिरहनु पर्दैन। मुसुक्क भनेपछि त्यहाँ हाँसेको भन्नु लेख्नु पर्दैन, हाँसेछ भन्ने बुझिन्छ, पिल पिल रोएछ भन्ने बुझिन्छ, गलल्ल हाँसेछ भन्ने बुझिन्छ। हाम्रो त अनुकरणात्मक शब्दहरूले मूल शब्दको खास मर्म, खास अवस्था त्यसलाई बताउँछ। निपात शब्दहरूले त्यसै गरी बताउँछ। अरू भाषामा त्यो समृद्धि छैन। अनि हाम्रो भाषाको पनि कद घटाउने, निपात हटाइदिने, अनुकरणात्मक हटाइदिने। उहाँ मुसुक्क हाँस्नुभयो भन्नेलाई उहाँ हाँस्नुभयो मात्रै कसरी हाँस्नुभयो? गलल्ल हाँस्नुभयो कि अलल्ल हाँस्नुभयो कि खिचित्त हाँस्नुभयो कि मुसुक्क हाँस्नुभयो कि फिस्सा हाँस्नुभयो कि कसरी हाँस्नुभयो? त्यस कारण हाम्रो भाषा, म गोरखापत्रलाई धन्यवाद भन्न चाहन्छु। हाम्रो भाषाको उचाइ, हाम्रो भाषाको, हाम्रो संस्कृतिको उचाइ र त्यसको रक्षा गर्ने कुरामा गोरखापत्र अग्रणी स्थानमा छ। गोरखापत्रले खुरुखुरु समाचार मात्रै छापेको छैन क्या। यसले नेपालको कला, नेपालको संस्कृति, नेपालका चाड, नेपालका पर्व, नेपालका धाम, नेपालका तीर्थ, नेपालका नदीनाला, नेपालका हिमाल, नेपालका डाँडाकाँडा। गोरखापत्रले पशुपतिनाथ चिन्छ, हलेसी चिन्छ, मुक्तिनाथ चिन्छ, अरू विभिन्न ठाउँहरू चिन्छ, स्वयम्भूनाथ चिन्छ, बौद्धनाथ चिन्छ, अनेक चिन्छ, शैलेश्वरी चिन्छ, उग्रतारा चिन्छ, अनेकलाई चिन्छ। यसले देउडा जान्दछ, हुड्के नाच यसलाई आउँछ, यादै छ। यस्तो चिन्ने जान्ने, सबैसँग परिचय भएको, सबैलाई साथ दिने, अनवरत साथ दिने, त्यसमा दायाँ बायाँ नगर्ने गोरखापत्र मात्रै हो। यसमा कलाको पक्ष, साहित्यको पक्ष, संस्कृतिको पक्ष, इतिहासको पक्ष, भाषाको पक्ष, जनजीवनको पक्ष, अर्थतन्त्रको पक्ष, राजनीतिको पक्ष, यसरी यसले कविता, कथा, साहित्य अनेक पक्ष। आज सम्मानित गरिएका चारजना व्यक्तिहरूको चारवटा फरक फरक विधा छ। कसैको मेकानिकल सेक्टरमा, कसैको साहित्यिक सेक्टरमा, कसैको लेखन, कसैको के, विभिन्न सेक्टरमा उहाँहरूको कन्ट्रिब्युसन छ। तसर्थ गोरखापत्रको नेपाली समाजमा, सिङ्गो समाज, यसभित्र राजनीति, अर्थतन्त्र, समाज, संस्कृति, पर्यावरण, वातावरण, मानवाधिकारका प्रश्नहरूदेखि अनेक पर्छ, सबैको सेवामा यो लागेको छ। अब कहिले कहिले मानवाधिकारको उल्लङ्घन यसले हेरेर समाचार मात्रै दिएर मनमा नै आँसु बगाएर बाहिर ननिकालिकन एक थोपा आँसु खसाएर त्यति लेख्ने मान्छेले को पनि जागिर जानु के फाइदा हुन्थ्यो र, त्यस कुरालाई ध्यानमा पुर्याएरै यी कामहरू गरेको छ। त्यसकारण म प्रशंसा गर्न चाहन्छु। प्रशंसा गोरखापत्रको निराधार होइन, यसले बोलाइहाल्यो, यहाँ एउटा रातो खादा लगाइदिएकै छ स्वागत गरेर, त्यसकारण प्रशंसा बोल्नुपर्छ भन्ने केही जरुरी छैन। तर यसले साँच्चै नेपाली समाजलाई सेवा गरेको छ, गुण लगाएको छ। र अब पहिले यो एकल मैदानमा थियो, अरू कोही पनि थिएन। बिस्तारै बिस्तारै लोकतन्त्र अर्थात् 7 सालको आसपासमा आउँदा अरू चिजहरू निस्किन थाले। पोलिटिकल पर्चाको 97 साल साउनका पर्चाहरूको मैले कुरा गरेँ, असारदेखि भदौसम्मका 4वटा पर्चाको कुरा गरेँ, मानवाधिकार सम्बन्धी 95 सालको भाषणको कुरा गरेँ, 97 सालको गङ्गालालको राजनीतिक भाषण, प्रकट रूपमा राजनीतिक भाषणको मैले स्मरण गरेँ।
अँ। डोङ्गल डोङ्गल
कसरी लेखाएको छ कोनि त्यो
अफ अफ
97 साल मङ्सिर 14 गते गोरखापत्रले त्यो भाषण उल्लेख गरेको छ कि छैन, गर्न सकेन होला सायद,
चिपचिप भइरहेछ कि।
तर त्यो भाषण दिएर त्यसै मञ्चबाट तल झरेपछि इन्द्रचोकको भित्रतिर पसेर हराएका गङ्गालाल पछि राणाहरूको गिरफ्तार गरेर मारिँदाखेरि देखिए। जे होस्, यस्ता दिनहरू सबै देखेर आएको छ। र अब गोरखापत्रका अगाडि पपुलिस्ट कुराहरूको सामना गरेर जान्छ। पपुलिस्ट प्रवृत्तिहरू हाबी छन् आज। मिसन पत्रकारितासँग जोगिएर जान्छ, सत्य दिने होइन, एउटा मिसन छ, कसलाई गाली गर्ने, आज के ट्रेन्ड सेट गर्ने, ट्रेन्ड सेटर, ट्रेन्ड फलोअर,
मलाई थाहा
अनि आजको झुट के हो भन्दा आज यो झुटलाई सही भनेर फैलाउने, भोलि त्यस झुटको पुष्टि गर्ने, यस्ता ट्रेन्ड सेटरहरूसँग यसले मिसन पत्रकारिता भनेर देशका लागिको समृद्धिको मिसन होइन, शान्तिको मिसन होइन, गलत ढङ्गका मिसन बोकेका त्यस्ताहरूको सामना गर्नुपर्नेछ। जेसुकै कुरालाई पनि राम्रो नभन्ने।
छैन, यहाँ टाइम लाग्छ दाइ।
तपाईँले जुत्ता किनेर लाउनुभयो, यसो हेर्नु, जुत्ता त ठिकै छ, रातो भएको राम्रो, रातो भएको भए ठिकै हुन्थ्यो, कालो भएछ। तपाईँले अर्कोले कालो किनेर लिएर लाएर आएको छ भने एउटा कुरा भयो, फेरि अर्कोले रातो किनेर ल्याएको छ भने कालो भएको भए जुत्ता त कालै राम्रो, यो रातो जुत्ता लाएर आएछ, यो चाहिँ मिलेन। अर्कालाई भन्छ लेदरको जुत्ता भनेको सबै ठाउँमा चाहिँ नि पवित्र हुँदैन, मन्दिर सन्दिर आदिका लागि पवित्र हुँदैन, कपडाको लाउनु पर्थ्यो, त्यो लाएनछ। जसो भए पनि आलोचना नेगेटिभ टिप्पणी नगरी नहुने र नेगेटिभ टिप्पणी गर्दा स्वस्थ ढङ्गले गर्नै नसक्नु, गाली गलोच गर्नै पर्ने। यसमा आजको एआईको प्रयोग गर्ने, चरित्र हत्या गरिदिने, अनेक प्रकारका चिजहरू एआईबाट तयार गरेर कति परिवार सङ्कटमा पारिदिने, कतिपय पत्रिकाहरू ब्ल्याकमेलर छन्, ब्ल्याकमेलिङ गर्छन्, टिकेका मात्रै होइन कमाएका पनि छन् त्यसरी। तर सबै त्यस्ता छैन, केही केही त्यस्ता छन्। गोरखापत्रले एउटा स्ट्यान्डर्ड कायम गरेको छ, म धन्यवाद भन्न चाहन्छु। यो कमाइको लागिको एउटा भाँडो होइन। गोरखापत्र जनतालाई सूचित गर्ने, शिक्षित गर्ने, सूचना दिने, मनोरञ्जन दिने र भाषा, कला, संस्कृति, साहित्य अर्थात् नेपालको रक्षा र भलाइ गर्ने उद्देश्यमा समर्पित यस्तो चिज हो। यसले आफ्ना सहयोगीहरू मार्फत पनि त्यस स्ट्यान्डर्डलाई मेन्टेन गरेको छ।
मेन्टेन गरोस्, मेरो धेरै धेरै शुभकामना छ। आज सम्मानित हुने साथीहरूलाई म बधाई भन्न चाहन्छु। फेरि पनि यसअघि भएका साथीहरू र यसपछि हुने साथीहरूलाई पनि बधाई भन्न चाहन्छु। गोरखापत्रको भविष्य हाम्रो जेनेरेसन होइन, हामीभन्दा दुई तिनवटा चारवटा जेनेरेसनपछि 250औँ, यो त 125 वर्ष हो, अरू 125 मिलाउँदा 250 वर्ष हुन्छ। 250 वर्षपछि पनि यसको तारिफ गर्न हाम्रा सन्ततिहरूले पाउन्, कायम रहोस्। यो कतिले भन्छन् अब अनलाइनको जमाना आयो, डिजिटलको जमाना आयो, यस्तो पत्र पत्रिकाको काम छैन भनेर। पत्र पत्रिका वास्तवमा डिजिटलमा खोज्न गाह्रो हुन्छ, सबै कुरा सेभ गर्न पनि गाह्रो हुन्छ, डिभाइसै बिग्रिन सक्छ। आज पनि गोरखापत्रको अगाडि नै 124 वर्ष अगाडिको गोरखापत्रको पातो छापिएको छ। यो प्रिन्ट मिडिया भनेको चाहिँ त्यस्तो हो। त्यस कारण यसको सान्दर्भिकता फेरि पनि समाप्त हुँदैन। तपाईँले डिजिटल मिडिया हेर्नुभयो भने, लगातार हेर्नुभयो भने आँखा जचाउन डाक्टर कहाँ नपुगी धरै छैन। गोरखापत्र जिन्दगीभरि पढ्नुहोस्, कहिल्यै डाक्टर कहाँ जानु पर्दैन। फरक त्यही हो। म धेरै कुरा नगरौँ। डिजिटल बेठिक भने डिजिटल पनि पढ्नै पर्छ, तर डिजिटल पढ्ने तरिकासँग नियमसँग नै पढ्नुपर्छ। गोरखापत्र जस्तो सजिलोसँग ढल्केर पनि पढ्यो भने, बसेर पनि पढ्यो भने, जसरी पनि पढ्यो भने त्यस्तो खालको अलि होइन। कर्नर एङ्गल समेत मिलाएर पढ्नुपर्छ त्यसलाई, होइन भने आँखालाई समस्या पार्न सक्छ। इलेक्ट्रोनिक हो त्यो। त्यसो भएर गोरखापत्रको देशको जनताको सेवाको सम्मान गर्दै आजको जेनेरेसन जसले गोरखापत्रलाई अझ अगाडि बढाइरहेको छ र बढाउने सङ्कल्प लिइरहेको छ, त्यसको प्रशंसा गर्दै भविष्यमा अझ ठुला सफलताको कामना गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
दावेदारी गर्छौँ। हामी नागरिकको आवाजभन्दा पनि चाहिँ के अरे सरकारको आवाजको रूपमा कतै भयौँ कि भन्ने खालको एक खालको आरोप छ। त्यो विभिन्न कालखण्डहरूले कहिलेकाहीँ त्यो होइन भन्ने कुरालाई पनि हामी स्पष्टोक्ति दिन सक्ने अवस्थामा छैनौँ। त्यसकारण अब गोरखापत्र त्यस्तै कन्टेन्ट दिएर, त्यस्तै सामग्रीहरू दिएर आजको समाजमा विश्वसनीयता आर्जन गर्न सक्छ त भन्ने प्रश्न हाम्रा अगाडि छ। त्यो प्रश्नलाई चिर्नका लागि, हाम्रो व्यावसायिक आँच र प्रतिष्ठालाई बढाउनका लागि हाम्रा प्रकाशनहरूलाई नागरिकको आवाज बोल्ने, नागरिक फर्स्ट, पब्लिक भोइस फर्स्ट भन्ने गरी हाम्रो सम्पादकीय नीति र कन्टेन्टहरूमा परिमार्जन गरेर लगिरहेका छौँ। र यो नै यसरी हामीले गरेको अभ्यासले अहिले गोरखापत्रको र गोरखापत्र संस्थानका प्रकाशनहरूको कन्टेन्टको स्वीकारोक्ति सम्पूर्ण रूपमा फेरिएको छ म भन्ने दाबी गर्दिनँ, तर हिजोको तुलनामा केही न केही रूपमा परिवर्तन भएको छ भन्ने कुरा तथ्यले चाहिँ स्थापित गरेको छ। हामी पूर्वाग्रह रहित भएर एकछिनका लागि हाम्रा कन्टेन्टहरूलाई एनालाइसिस गर्ने हो भने पछिल्लो समय हामीले नागरिकको आवाज हुने प्रयत्न गरेका छौँ। त्यसपछि अर्को दोस्रो कुरा, हामीले कन्टेन्ट दिने विषयको पछाडि हाम्रा कानुनी, हाम्रा संरचनागत कुराहरू, नीतिगत कुराहरू, अवधारणागत कुराहरू जिम्मेवार छन्, कुनै न कुनै रूपमा जोडिन्छन्। त्यस कारणले यसलाई चाहिँ अब समाजले मागेको अनुसारको विश्वसनीय सञ्चार गृहका रूपमा बनाउनका लागि हाम्रा ऐन कानुनहरूलाई, नीतिहरूलाई पनि समय सापेक्ष बनाउनुपर्छ भनेर त्यस प्रकारको पूर्वाधारहरू निर्माण गर्ने काम गरेका छौँ। त्यस क्रममा माननीय मन्त्रीज्यू मन्त्रालयको निर्देशनमा संस्थानको ऐन चाहिँ संशोधन गर्ने, परिमार्जन गर्ने र नयाँ ऐन चाहिँ ल्याउने कुरा अगाडि बढेको छ र त्यसमा चाहिँ हामीले अघि मैले भनेका विषयवस्तुहरू, यसको संरचनागत कुराहरूमा के के गरिरहेछौँ भन्ने कुरा म पछि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अरू पनि विनयावलीको कुरा यहाँ धेरै कर्मचारी साथीहरूको वृत्ति विकाससँग पनि जोडिएको विषय भएकोले उहाँहरू सुन्न चाहनुहुन्छ। अघिल्लो पटक हाम्रो राइजिङ नेपालको वार्षिक उत्सवको कार्यक्रममा माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यूले तपाईँहरूको विनयावली तुरुन्तै टुङ्गिन्छ भन्नुभएको थियो। तत्अनुसार त्यही प्रतिबद्धता अनुसार हामीलाई मन्त्रालयबाट प्राप्त जानकारी अनुसार विनयावली टुङ्गिएको छ। औपचारिक रूपमा त्यो हामीलाई प्राप्त हुन बाँकी छ, त्यो प्राप्त होला र त्यो प्राप्त हुने बित्तिकै हामी यो लामो समयदेखि रोकिएको वृत्ति विकासको कुरालाई अगाडि बढाउन चाहन्छु। म यो फोरम मार्फत माननीय मन्त्रीज्यू र सञ्चार सचिवज्यूले हामीलाई जुन चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको थियो त्यही अनुसारले हामीलाई विनयावली आएको छ र उहाँहरूलाई म चाहिँ यस कार्यका लागि चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसबाहेकका अरू कार्यविधिहरू बनाउने, मापदण्डहरू बनाउने, समय सापेक्ष व्यापार र वितरण निर्देशिकाहरूलाई परिवर्तन गर्ने काममा हामी लागिरहेका छौँ। र तेस्रो कुरा भनेको प्रविधिको आत्मसात गर्ने, हाम्रो आन्तरिक कार्य सञ्चालन प्रणालीमा होस् कि वा हाम्रा कन्टेन्टहरूको पहुँच विस्तारका लागि हामीसँग प्रविधिलाई आत्मसात नगर्नुको विकल्प छैन। त्यसकारण सामाजिक सञ्जालको प्रयोगदेखि, अनलाइनको विस्तारदेखि, क्युआर कोडको प्रयोगदेखि यी समग्र कुराहरू सूचना प्रविधिको पूर्वाधार बनाएर हाम्रा कन्टेन्टहरूलाई नागरिकको सहज पहुँचमा लैजाने अभ्यास गरिरहेका छौँ। यो तीनवटा कुराको संयोजनले गर्दा हाम्रो संस्थानको सबलीकरणमा आजका दिन केही न केही सहयोग पुगेको छ। त्यसको संयोजन स्वरूप नै हाम्रो अहिलेको चुनौतीपूर्ण अवस्थामा, मिडियाका लागि अत्यन्तै चुनौतीपूर्ण अवस्था रहेको बेलामा चाहिँ हाम्रो व्यापारमा बढोत्तरी भएको छ। संस्थान नाफामा छ। नेपाल सरकारको अर्थ मन्त्रालयको संस्थान समीक्षा रिपोर्टले लगातार 3 वर्ष संस्थान नाफामा देखाएको छ। यो पनि खुसीको कुरा हो। र यसकै प्रतिफल स्वरूप हामीले हाम्रा कर्मचारीहरूलाई केही मात्रामा भए पनि प्रोत्साहन स्वरूप यो 125औं वर्षको अवसरमा केही प्रोत्साहन उपलब्ध गराउने भनेर हिजो मात्रै सञ्चालक समितिको बैठकबाट निर्णय भएको छ र 15 दिन बराबरको प्रोत्साहन रकम हामीले उपलब्ध गराउने निर्णय गरेका छौँ। त्यससँगै कर्मचारीहरूको माग अनुसार बिमा रकमलाई पनि वृद्धि गर्ने गरी हिजो निर्णय भएको छ। यस कार्यमा सहजीकरण गर्नुहुने संस्थानका सम्पूर्ण सञ्चालक समितिका सदस्यहरू र मन्त्रालय परिवारप्रति चाहिँ म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब यति गरिसकेपछि हाम्रो गरिमा छ, हामीप्रतिको विश्वास छ, हामीप्रतिको भरोसा छ, तर अब यति कुराले मात्रै आजका दिन गोरखापत्र रूपान्तरण हुन्छ त वा यसको भविष्य जोगिन्छ त भन्ने कुरा त्यो हाम्रो चासोको विषय त छँदैछ, समग्र सरकार र मन्त्रालयको चासोको विषय पनि हो। त्यस कारणले यसलाई चाहिँ अब कस्तो बनाउने भन्ने विषयमा पनि हामीले संस्थानका तर्फबाट मन्त्रालयको सहजीकरण र संयोजनमा केही अवधारणाहरू, केही नीतिगत क्ल्यारिटीहरू हाम्रो तर्फबाट सुझाव मन्त्रालयलाई दिएका थियौँ। महाप्रबन्धकै नेतृत्वमा संस्थानमा चाहिँ सञ्चालक समितिले बनाएको एउटा ऐनको मस्यौदा समितिमा हामीले चारवटा कुरालाई मुख्य रूपमा उठाएका छौँ। एउटा कुरा, अब गोरखापत्रको स्वामित्व कुन प्रकारको हुने? हामीले अहिले अघि जति पनि भनिरहेछौँ यो नेपाल सरकारको मन्त्रालय अन्तर्गतको निकाय हो भन्ने कुरालाई नै स्वामित्वको रूपमा अगाडि बढाउने कि त्यसले हाम्रो व्यावसायिकतालाई चाहिँ प्रवर्धन गराउँछ कि वा आजको दिनमा हाम्रो बजारमा विश्वसनीयता सिर्जना गर्छ कि वा हाम्रो व्यावसायिक प्रतिष्ठालाई चाहिँ कायम राख्छ कि राख्दैन भन्ने कुरालाई समीक्षा गरेर हामीले यसको स्वामित्वको क्लियरिटी होस् भन्ने कुरा चाहिँ उठाएका छौँ। त्यसमा चाहिँ यसलाई चाहिँ सार्वजनिक सञ्चार माध्यमको रूपमा, सञ्चार गृहका रूपमा अगाडि बढाइयोस् भन्ने हाम्रो स्वामित्वको कुरामा हामीले गरेका छौँ। त्यसै गरी यसको उत्तरदायित्व र जवाबदेहिता कोसँग हुने भन्ने कुरा अघि मैले अघि सुरुमा पनि भने, हामी जवाबदेही कसप्रति हुनुपर्ने हो, त्यस्तो खालको एउटा हाम्रो कन्टेन्ट होस् वा व्यवस्थापकीय किसिमले होस् वा जवाबदेहिताका हिसाबले को प्रति हुने भन्ने कुराको क्ल्यारिटी होस्। त्यसै गरी अर्को विषय, यसको व्यवस्थापकीय संरचना कस्तो हुने, किनभने त्यो संरचना कस्तो हुन्छ भन्ने कुराले यो मिडियाको गरिमा, यो मिडियाको चाहिँ विश्वसनीयतामा सिधा जोडिन्छ, पत्रकारिताको सिद्धान्तसँग जोडिने भएको कारणले यसको चाहिँ जवाबदेहिता सँगसँगै यसको चाहिँ व्यवस्थापकीय संरचना कस्तो हुने भन्ने विषयलाई पनि हामीले उठाएका छौँ। र त्यसै गरी अर्को चाहिँ यसको आर्थिक स्रोत र आर्थिक स्रोतको कुरा पनि कसरी व्यवस्थापन गर्ने भन्ने कुरालाई सुनिश्चित गरियोस् भन्ने कुरा गरेका छौँ। यी चारवटा कुरामा मलाई लाग्छ मन्त्रीज्यूको स्पष्ट निर्देशन छ र यी चारवटा कुरा मार्फत हामीले यसलाई चाहिँ सार्वजनिक सञ्चार गृहको रूपमा अर्थात् राज्यको सञ्चार गृहको रूपमा विकास गरियोस् भन्ने कुरा अनुरोध गरेका छौँ। र यति कुरा मैले अनुरोध गर्दै सम्माननीय प्रधानमन्त्रीज्यू पनि आइपुग्नु भएको जानकारी प्राप्त भएकोले म यहाँहरू सबैलाई फेरि मेरो कुराहरू यहीँ रोकेर तपाईँहरू सबैलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
पहिलो खुसी सम्माननीय प्रधानमन्त्रीज्यूको गरिमामय समुपस्थिति हाम्रा लागि पहिलो खुसी हो। यो हाम्रा लागि एउटा अभिभावकीय हौसला र ऊर्जा मात्रै होइन, गोरखापत्र परिवारमा बेग्लै खालको एउटा उत्साह हामीलाई चाहिँ प्रदान भएको छ। र दोस्रो खुसी झन्डै 5-7 वर्षदेखि अल्झिएको गोरखापत्र संस्थानको विनियमावली, जुन विनियमावलीको टुङ्गो नलाग्दा गोरखापत्र कर्मीहरूको वृद्धि विकास झन्डै 6-7 वर्षदेखि अल्झिएको र अवरुद्ध भएको अवस्था थियो र हालै कर्मचारी सेवा शर्त विनियमावली स्वीकृत भएको छ, टुङ्गिएको छ र गोरखापत्र संस्थानमा जुन अवरुद्ध भएको वृद्धि विकास र पदपूर्तिको प्रक्रिया सुचारू बन्ने अवस्था भएको छ। त्यो दोस्रो खुसी हो र यसका लागि हाम्रा विशिष्ट अतिथि माननीय मन्त्रीज्यूप्रति विशेष कृतज्ञता व्यक्त गर्न चाहन्छु। र तेस्रो खुसी गोरखापत्र संस्थानको ऐन 2019 सालको ऐन, त्यो बेलाको परिवेशमा बनेको ऐन, त्यसले परिकल्पना गरेको संरचना असान्दर्भिक भइसकेको छ र त्यसलाई परिवर्तन गरेर नयाँ ऐन बनाउने र गोरखापत्रलाई समग्र रूपमा पुनर्संरचना गर्ने र सार्वजनिक सेवा प्रकाशन PSP को मोडलमा लैजाने मान्य मन्त्रीज्यूको प्रतिबद्धता अनुसार ऐन बनाउने प्रक्रिया सुरु भएको छ।
भर्खर सुरु भयो। आइसक्यो। हजुर। पिएमको हुन टाइम लाग्छ।
त्यसले गोरखापत्रको जीवनमा साँच्चीकै एउटा नयाँ फड्को मार्नेछ र त्यो खुसी पनि आज मैले यहाँ सेयर गर्न चाहेँ। र अर्को गोरखापत्र परिवारको लागि खुसी हुनुपर्ने अर्को पक्ष छ।
तिन कान हाइट कति होला?
यो 125 वर्षको उपलक्ष्यमा हामीले केही सुविधा, केही सहुलियत पाउनुपर्छ। 7 वर्षदेखि हाम्रो वृद्धि विकास भएको छैन, पदपूर्ति भएको छैन भन्ने जुन खालको एउटा गुनासो भनौँ, एउटा अपेक्षा थियो, त्यो अपेक्षालाई सञ्चालक समितिले सम्बोधन गरेर हामीले विशेष प्रोत्साहन त्यो हाम्रै कमाइबाट, हाम्रो गोरखापत्र संस्थानको आन्तरिक कमाइबाट व्यवस्थापन गरेर एउटा विधिसम्मत निर्णय गरेर हामीले गोरखापत्र संस्थानका सम्पूर्ण कर्मचारीहरूलाई विशेष प्रोत्साहन हाम्रो वित्तीय ल्याकत अनुसार प्रदान गर्ने निर्णय गरेका छौँ।
हजुर। हजुर, के
यो चारवटा खुसीले गर्दा आजको यो विशेष समारोह गोरखापत्र परिवारका लागि साँच्चीकै एउटा गरिमामय र साँच्चीकै एउटा उत्साहजनक भएको छ। र आजको यस कार्यक्रममा जुन सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो निमन्त्रणलाई स्वीकारेर जुन प्रमुख आतिथ्यता हामीलाई प्रदान गर्नुभयो र हामीलाई न्यानो हौसला प्रदान गर्नुभयो, त्यसको लागि गोरखापत्र परिवारको तर्फबाट सर्वप्रथम म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो विशिष्ट अतिथि माननीय मन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण हाम्रा अतिथिहरू, हाम्रा अग्रजहरूप्रति यो अवसरमा म सम्मान र आभार व्यक्त गर्न चाहन्छु। र 125औँ वर्षको उपलक्ष्यमा गोरखापत्र परिवारमा कार्यरत सम्पूर्ण गोरखापत्र परिवारका सदस्यहरूको मेहनत र उहाँहरूको योगदानको प्रशंसा गर्दै म शुभकामना र बधाई पनि ज्ञापन गर्न चाहन्छु। र हाम्रा लागि एउटा विशेष पर्व पनि हो र यो अवसरमा गोरखापत्रको विभिन्न कालखण्डमा गोरखापत्र संस्थानको विभिन्न भूमिकामा रहेर हामीलाई योगदान गर्ने, भूमिका निर्वाह गर्ने सम्पूर्ण अग्रजहरू, गोरखापत्र परिवारका पूर्व सदस्यहरूको योगदानलाई म सम्झिन चाहन्छु र सम्मान गर्न चाहन्छु। सबैको त्यो योगदान र भूमिकाले आज हामी यो अवस्थामा उभिएका छौँ। प्रधानमन्त्रीज्यूको समयको पाबन्दीलाई ख्याल गर्दै म छोटोमा केही कुरा गोरखापत्रको सन्दर्भमा केही कुरा राख्न पनि चाहन्छु। गोरखापत्र नेपाली पत्रकारिताको प्रारम्भ मात्रै होइन, गोरखापत्र नेपाली पत्रकारिताको एउटा प्रतिष्ठित पाठशाला पनि हो। यसले एउटा सिङ्गो इतिहास बोकेको छ। 124 वर्षदेखिको अविरल यात्रामा निरन्तर सहभागी गोरखापत्र एउटा सिङ्गो युगको एउटा साँची पनि हो। इतिहासका सबै उकाली ओह्राली यसले देखेको छ, यसले भोगेको छ। राजनीतिक परिवर्तन, सामाजिक रूपान्तरणका सबै आरोह अवरोहलाई यो संस्थाले चाहिँ नजिकबाट निहालेको छ। त्यस कारणले हामीलाई यसलाई राष्ट्रको पत्रिका, हाम्रो गौरव भनेर पनि भन्ने गरेका छौँ। र विरासत र इतिहासको हिसाबले हामी समृद्ध छौँ। जनशक्तिको हिसाबले, स्रोत साधनको हिसाबले नेपालको सबैभन्दा ठुलो प्रकाशन गृह हो। तर अहिले जुन प्रविधि, सूचना प्रविधिको क्षेत्रमा जुन रफ्तारको विकास र जुन ढङ्गको परिवर्तन भएको छ, त्यो अनुसार हामीले आफूलाई समायोजित गर्नुपर्ने, हाम्रो कार्यशैली बदल्नुपर्ने, 24 घन्टा कुरेर गोरखापत्र राइजिङ नेपाल किन पढ्नुपर्छ भन्ने प्रश्न हाम्रो लागि चुनौती छ। त्यसका लागि हामीले रूपान्तरण र सुधारका विभिन्न प्रयासहरू सुरु गरेका छौँ। त्यही प्रयासको प्रतिफल विगत 3 वर्षदेखि हामी नाफामा छौँ। यो मैले यहाँ दाबी गर्ने भन्ने भन्दा पनि अर्थ मन्त्रालयको वार्षिक संस्थानहरूको जुन के अरे प्रतिवेदन हुन्छ, त्यो प्रतिवेदन अनुसार गोरखापत्र संस्थान पनि नाफामा भएको अवस्थामा छ र त्यही नाफाको आधारमा हामीले कर्मचारीहरूलाई पनि एउटा विशेष प्रोत्साहनको चाहिँ एउटा अवसर प्रदान गरेका हौँ। र आज म सम्माननीय प्रधानमन्त्रीज्यूको समुपस्थितिको अवसरलाई उपयोग गर्दै एउटा विशेष आग्रह गर्न चाहन्छु। यो संस्था इतिहास बोकेको छ, सबभन्दा पुरानो संस्था हो। राज्यलाई मलाई लाग्छ यो संस्थाले जस्तो अरू संस्थाले गुण लगाएको छैन, सेवा गरेको छ। हरेक प्रकारको राजनीतिक परिवर्तनको साँची छ। हरेक प्रकारको राजनीतिक परिवर्तनलाई आत्मसात गरेर सरकारलाई, राज्यलाई यसले सहयोग गरेको छ। तर पूर्वाधारको हिसाबले हामी गरिब छौँ र 2072 सालमा गोरखापत्र संस्थानको भवन भूकम्पले क्षतिग्रस्त भयो र त्यो भवन बनाउने परियोजना पनि अगाडि बढ्यो, तर बिचमा अल्झियो। हामी आइसकेपछि पनि त्यसलाई रेस्क्यु गर्न धेरै प्रयास गऱ्यौँ, सिंहदरबारका धेरै ढोकाहरू हामीले चाहिँ चार्यौँ, तर अहिले त्यो सम्भव भएको छैन। माननीय मन्त्रीज्यूले यसपटक चाहिँ बजेटमा कुनै पनि हिसाबले गोरखापत्र संस्थानको क्षतिग्रस्त 72 सालको भूकम्पबाट क्षतिग्रस्त भवनको पुनर्संरचना गर्ने परियोजना समावेश हुन्छ भनेर हामीलाई प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष समग्र गोरखापत्र परिवारको तर्फबाट म अनुरोध गर्न चाहन्छु, अहिले पनि त्यो भवनमा हामी 200, 100, 150, 150, 200को हाराहारीमा कर्मचारीहरू कार्यरत छन्। त्यो भवन पुनर्निर्माण गर्ने बजेट कुनै पनि शीर्षकमा होस्, कसरी हुन्छ त्यो चाहिँ आगामी बजेटमा पार्ने चाहिँ एउटा विश्वास गोरखापत्र परिवारले यो अवसरमा गोरखापत्र परिवारको तर्फबाट म व्यक्त गर्न चाहन्छु। र यति भन्दै फेरि पनि सम्माननीय प्रधानमन्त्रीजीको यो गरिमामय उपस्थिति र हौसलाका लागि हार्दिक कृतज्ञता र सम्मान र माननीय मन्त्रीज्यू, सचिवज्यू लगायत सम्पूर्ण विशिष्ट पाहुनाहरू, अग्रजहरूलाई यो अवसरमा हार्दिक आभार भन्दै मेरो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
भ्रम फैलाइरहेको अवस्थामा हामी व्यावसायिक र जवाबदेही पत्रकारितालाई अझ बढी छिटो छरितो र यो डिजिटल युगमा चाहिँ हामीले अझ बढी तदारुकता साथ काम गर्नुपर्ने अवस्था छ। त्यसका लागि पत्रकारले पेसागत सुरक्षा, पहिला यही पेसामा बाँच्न सक्ने अवस्था भयो भने हामीले अझ बढी राम्रो पत्रकारिता गर्न सक्छौँ। त्यस कारणले पेसागत सुरक्षा र भौतिक सुरक्षा पनि राज्यले प्रदान गर्नेछ र अहिले बन्दै गरेका र बन्न लागेका कानुनमा पनि हामीले पत्रकार मैत्री कानुनहरू भयो भने अझ बढी हामी पेसामा सुरक्षित भएर काम गर्न सक्छौँ भन्न चाहन्छु। र आजको यो विशेष समारोहमा म शुभकामना दिन चाहन्छु र सबै पत्रकारहरूलाई अझ अहिलेको जनताको पहिला गोरखापत्र जति बेला इस्टाब्लिस भयो त्यति बेला चाहिँ एउटा राज्यको भन्दा नि सरकारको मुखपत्र मात्रै हो भनेर भनिन्थ्यो, तर अहिले चाहिँ विभिन्न भाषामा गोरखापत्रले आफ्ना प्रकाशनहरू सुरु गरेको छ। अब पिएसपी सुरु भइसकेको छ। गोरखापत्रले पनि सबै जनताका आवाजलाई अझ बढी मुखरित गर्दै सत्य तथ्य र व्यावसायिक पत्रकारिता गर्नलाई यहाँहरूलाई चाहिँ म शुभकामना दिन चाहन्छु। त्यसका लागि नेपाल पत्रकार महासङ्घ सधैँ नै यहाँहरूको साथमा रहन्छ। धेरै धेरै धन्यवाद।